नगरको काम हुँदै गर्दा उहाँहरूले चाहिँ यसलाई भ्रम भन्दाखेरिको साह्रो दुःख लाग्यो। उनीहरूले खेल्यो, हामी जात देश टुक्राउनु खोज्यो, त्यस्तो टाइपको चाहिँ भ्रम फैलिएको छ। यो भ्रम चाहिँ लाई चाहिँ अब चिर्न अब भनौँ न मेयर साहबको कामलाई म मात्रै होइन, जनता कोही पनि हेर्नुहोस् न, त्यता कति छ यत्रो गर्मीमा होइन, बिहानदेखि लागिरहेछ, किन लागिरहेछ भन्दा होइन। अब त्यसमा शेर्पालुङहरू पनि हुनुहुन्छ है,
अनि यो त पुरा यो विवाद भइगयो नि फेरि आफै।
होइन विवाद हुँदैन। त्यही भएर मैले भनेको
उता फेरि को छ?
त्यो श्रमदानले गर्दाखेरि तत्काल क्षतिलाई हामीले रोक्यौँ है। त्यहाँ घर तपाईँले हेर्नुभयो नि, त्यहाँ हाम्रो उहाँ एक्लै हिँड्नुहुन्थ्यो है, एक्लै हिँड्नुहुन्थ्यो। त्यतिखेर पार्टीका जो वरिष्ठज्यूहरू हुनुहुन्थ्यो, नेताज्यूहरूले पागल भन्थ्यो।
पहिचानवादी युवा करण राई हुनुहुन्छ मसँग, उहाँसँग केही कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, अन्तिमसम्म हेरेर यो भिडियोलाई साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार करणजी,
नमस्ते विज्ञान सर, एकदम आराम छ
आरामै हुनुहुन्छ? के छ आज श्रमदानमा आउनु भएको छ? श्रमदान अस्ति युवा पुलमा पनि गरियो, धरानामा पनि गरियो। श्रमदानको चर्चा अहिले नेपालमा मात्रै नभएर जहाँ जहाँ नेपालीहरू छौँ, नेपाली भाषीहरू छौँ, त्यहाँ त्यहाँ धेरै चर्चाको विषय भइरहेको छ होइन?
हो।
तपाईँलाई चाहिँ श्रमदान कस्तो लाग्छ होला? यो श्रमदान अभियान मेयर साम्पाङले चलाइराख्नु भएको छ, यो चाहिँ कस्तो लाग्छ?
अब विज्ञान सर, यो कुरा मैले गर्दाखेरि श्रमदानको कुरा है, उहाँले यो चलाउनु भएको श्रमदान जो छ अहिले नगरवासी, हामी नगरवासीलाई चाहिँ प्रत्यक्ष रूपमा असर परेको छ है। अब जस्तो तपाईँले भन्नुभयो अस्ति युवा पुलमा धरान 8 गुम्बामा टिएलओको युवा पुलमा पनि भव्य श्रमदान भयो। त्यो श्रमदानले गर्दाखेरि तत्काल क्षतिलाई हामीले रोक्यौँ है। त्यहाँ घर तपाईँले हेर्नुभयो नि, त्यहाँ हाम्रो एउटा दाजुको घर बगाउनु आँट्यो त घर त ठिकै छ, उहाँको गाई भैँसी थियो, बाख्रा थियो, हजुरले हेर्नुभयो गोठ थियो, त्यो बगाउन आँटेको थियो। त्यसलाई हामीले तत्काल रूपमा चाहिँ अब मेरो ख्यालमा त्यो कम्तीमा पनि 3-4 साल मजाले जान्छ। हजुर,
हजुर, अब धरानमा यो चलिरहेको अभियान, यो श्रमलाई मान्छेहरू कोही कोहीले भ्रम पनि भनेर भन्ने गरेका छन् नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? के हो यो खास भ्रम? श्रम चाहिँ भ्रम हो त?
उहाँहरू मैले देखेको थिएँ नगरमा जो अहिले हामीले प्रतिनिधि जिताएर जानुभएको उहाँ जो उहाँहरूले यो कुरा गर्नुभयो होइन, धेरै दुःख लाग्यो। उहाँ नगरपालिकामा एउटा हाम्रो यहाँ के भन्छ जनताले पठाउनु भएको छ नगरपालिकामा, नगरवासीले नगरपालिकामा बसेर नगरको काम हुँदै गर्दा उहाँहरूले चाहिँ यसलाई भ्रम भन्दाखेरिको साह्रो दुःख लाग्यो। हामी है विज्ञान सर, हामी मतदाता हौँ, हामी श्रमदाता हौँ, मतदाता पनि हौँ। यसको मूल्याङ्कन हामी गर्छौँ, यसको मूल्याङ्कन समयले गर्छ र हामी पनि यसको मूल्याङ्कन गर्छौँ।
समयले गर्छ, हामी पनि गर्छ।
किनभने यो जस्तो 10मा आज ड्रेन बन्ने छ होइन, यसको इस्टिमेट थियो 1 करोड 45 लाखको इस्टिमेट, लगभगको इस्टिमेट मैले सुने अनुसार।
1 करोड 50 लाख। हजुर हजुर,
अब यसमा यहाँ 40-45 लाखमा सिद्धिँदैछ, 1 करोड बच्यो।
1 करोड बच्यो।
अब यो भ्रम कसरी हो त? अरू जसले पनि भन्छ यो भ्रम हो या भ्रष्टाचार हो, ल आउनुहोस् न त एक दिन तपाईँ श्रम गरौँ। तपाईँले बिहान 6 बजीदेखि अहिलेसम्म जहिलेसम्म टुङ्गिन्छ एकपल्ट श्रम गरौँ, हेरौँ अनि पसिना बगाउँ, यसरी घाममा डढौँ होइन।
हजुर
अनि योले त उहाँलाई कसले पैसा दिने रहेछ है, अनि कसरी चाहिँ भ्रष्टाचार रहेछ भन्ने कुरा उहाँले आफै बुझ्नुहुन्छ।
हजुर हजुर
मैले यति भन्न चाहे, हामी श्रमदाता पनि हौ, हामी मतदाता पनि हौ, यसको मूल्याङ्कन चाहिँ पक्का हुन्छ विज्ञान सर, दुई मत छैन।
हजुर हजुर। अब कतिपयले चाहिँ यसलाई अब अलिक गलत अर्थ पनि लाउने गर्नुहुन्छ होइन, त्यतातिर नजाउँ।
हजुर
अब यो श्रम भन्नु बित्तिकै चाहिँ अब जस्तो मानिलिउँ हिजोको उदाहरणमै म भन्छु, हिजोकै उदाहरण, हिजो चाहिँ मेयर साहबले फर्मो गर्ने मान्छे र जेसिबीवाला टोली मात्रै आउनु, हिजोको लागि छुट्टी भन्दै हुनुहुन्थ्यो।
हजुर,
यति श्रमदाताहरू आएर धेरै काम भयो। मतलब मैले भन्नु खोजेको चाहिँ मेयर साम्पाङले ल यो यसो गर्ने है भनेपछि त्यहाँनिर गोर्र मान्छे पुगिहाल्नुहुन्छ क्या, त्यो किन पुग्नुहुन्छ होला?
त्यो त सही काम हो नि त, त्यो त सही काम हो। सहीलाई त हामीले सही भन्नुपर्छ।
अब जस्तै हामी भनौँ न मेयर साहबको कामलाई म मात्रै होइन, जनता कोही पनि हेर्नुहोस् न, त्यता कति छ यत्रो गर्मीमा होइन, बिहानदेखि लागिरहेछ, किन लागिरहेछ भन्दा त सही काम गरौँ न। हाम्रो अब जस्तै यो ड्रेन बन्छ, भोलि बनेर जाँदा त हामी भन्नु सक्छौँ यहाँ हामीले खुन त छोड्यो पसिना बहाएको छौँ, हाम्रो मेहनत पनि छ यसमा, हामीले श्रम गरेर हाम्रो नगरको काम गऱ्यौँ होइन।
हो
हामी नगरवासी म 8को हो र पनि हाम्रो 8मा पनि आउनु भएको थियो उहाँहरू, कति खुसीको कुरो।
हजुर
आज 10मा आएको छौँ, खुसीको कुरो, भोलि अर्को ठाउँ जान्छौँ, जहाँ जहाँ तत्कालीन माग हुन्छ कि यहाँ ड्रेन बन्ने, यहाँ बाँध बन्ने, यहाँ तारजाली लगाउने, त्यसमा चाहिँ म मात्रै होइन हाम्रो धरानवासीहरू पुग्छ भन्ने मलाई फुल विश्वास छ विज्ञान सर। अनि त्यही मैले भने नि, नगरमा हामीले पुर्यायौँ नेताजीहरूलाई, नगरकै कामलाई भ्रम भन्दाखेरि दुःख चाहिँ पक्कै मलाई लागेको छ।
लाग्छ। जस अब कतिपयले भन्नुहुन्छ नि हर्क साम्पाङलाई देश विदेशबाट सबैले चिनिसक्यो, धरानकै मान्छेले चिनिनन् भन्ने कुरा पनि छ, नचिनेको पनि होला सायद।
हजुर,
यो धरानको मान्छेले चाहिँ हर्क साम्पाङलाई किन चिनेन, यस्तो काम गरिराख्नु भएको छ होइन? तपाईँ हामी सबैजना सपोर्टमा चाहिँ उत्रिरहेका छौँ, श्रमबाट यस्तो यस्तो कामहरू भइरहेको छ। 1 करोड 25 लाख लाग्ने के अरे योजना चाहिँ के अरे 1 करोड 45 लाख लाग्ने योजना चाहिँ 45 लाखमा सिद्धिरहेछ, 1 करोड जिउँदै बाँचिरहेछ। धरानको मान्छेले किन नचिनेको होला हर्क साम्पाङलाई?
यस्तो हो विज्ञान सर, धरानको मान्छेले चिनिसकेछ। यो नचिनेको भए स्थानीय चुनावमा मेयर हर्क साम्पाङज्यूले जित्नै हुन्थेन, उहाँ एक्लै हिँड्नुहुन्थ्यो है, एक्लै हिँड्नुहुन्थ्यो। त्यतिखेर पार्टीका जो वरिष्ठज्यूहरू हुनुहुन्थ्यो, नेताज्यूहरूले पागल भन्थ्यो, एउटा पागल माइक बोकेर हिँडिरहेछ होइन, यसको मत आउँछ र 5000 आउँछ भन्थ्यो।
हजुर,
अहिले पनि यहाँ काम गरिरहेछ, यो पागलले काम गरिरहेछ भनेछ। उनीहरू भ्रममा हुनुहुन्छ। त्यतिखेर पनि उहाँहरू भ्रममा थियो, अहिले पनि उहाँ भ्रममा हुनुहुन्छ होइन। अब मेयर साहबको यो कामले नगर बन्छ र यस्तो हुँदैन, यसमा भ्रष्टाचार भयो भन्ने मान्छे चाहिँ, अनि म त त्यो मान्छेलाई चाहिँ के भन्छ भने, जस्तो यहाँको परियोजनामा कति पैसा कति इस्टिमेट आएको थियो र कतिमा पुरा भयो, कति बच्यो, अनि उहाँले चाहिँ भ्रष्टाचार कहाँ भयो देखाओस् न त होइन विज्ञान सर, देखाओस्। अब त्यही म भन्न चाहन्छु विज्ञान सर, यो श्रममा हाम्रो जो श्रमपिता हर्क साम्पाङज्यूले जो लिएको छ लहर, यो लहर त हाम्रो धरानमा छोड्नु हुँदैन, कन्टिन्यू धरानमा होइन, यो नेपालमा आइसक्यो।
छोड्नु हुँदैन, यसलाई कन्टिन्यू राख्नुपर्छ। हजुर, नेपालमा आइसक्यो त। हो
ताप्लेजुङबाट कल आयो अस्ति, यहाँ पनि गर्नु पर्यो भनेर एउटा टिम फर्म गर्नु पर्यो भने
हो, विभिन्न जिल्लामा यसको चाहिँ अनुसरण हुँदैछ।
हुँदैछ।
यो यसरी लानुपर्छ, यसलाई एउटा विकासको रूपमै, यसलाई चाहिँ सरकारी रणनीतिमै हाल्नु, पोलिसीमै हालेर चाहिँ जानुपर्छ पनि वास्तवमा।
हो,
र करणजी, यति बेला तपाईँ हाम्रो पहिचान युवाको पहिचानवादी युवाको जिल्लाको सहसंयोजक हुनुहुन्छ,
म सहसंयोजक छु युवाको, पहिचानवादी, पहिचानको लागि युवा।
पहिचानको लागि युवा भनेर चाहिँ तपाईँहरू आन्दोलनरत पनि हुनुहुन्छ, विभिन्न ठाउँमा आन्दोलन पनि गरिराख्नु भएको छ पहिचानलाई स्थापित गराउनको लागि।
हजुर हजुर हजुर।
खासमा यो तपाईँहरू यसरी आन्दोलन नै होमिनुपर्ने, आन्दोलनमै जानुपर्ने, पहिचान स्थापनाको लागि किन यसरी चाहिँ भइरहेको छ यो?
यो सर के भयो भने नि, यो विषयमा पहिचान भन्दाखेरि मान्छेहरूले कसरी बुझ्यो भने नि, यो जातिवादीतिर गयो बुझ्यो क्या एकदम।
हजुर
यसले जस्तै राई, लिम्बू, गुरुङ, मगर होइन, जति पनि हामी जाति छौँ, छेत्री, बाहुन, उनीहरू जातिवादी बुझ्यो होइन,
हजुर, भनेपछि पहिचानको बुझाइ नै गलत भइदियो।
गलत रह्यो। गलत भएर त हामी माथि दमन भयो त।
हजुर,
जस्तै कोशी प्रदेश नाम राख्यो, प्रदेशको नाम के राख्यो त? प्रदेश नम्बर 1 को नाम कोशी राख्यो।
कोशीमा चाहिँ आपत्ति के हो तपाईँहरूको?
कोशीको नाममा आपत्ति के भन्दाखेरि यहाँ यो भूगोल छ, प्रदेश नम्बर 1 भूगोल, यहाँ बस्ने भूगोलवासी जस्तै हामीहरू छौँ होइन, राई लिम्बूहरू, अरू अरू जातिका पनि छन्, धिमाल मेचे कोचेहरू छन्, शेर्पाहरू छ, छेत्री बाहुन अरू पनि छन्। तर यहाँमा जो बसिरहेको छ त्यो मान्छेले चाहिँ यहाँ कोशी हुनु हुँदैन प्रदेश नम्बर 1 को नाम, यहाँ चाहिँ पहिचानको आधारितमा नाम हुनुपर्छ भन्दाखेरि चाहिँ के बुझाइछ भने ए यिनीहरूले त जातिवादीमा गयो है, पहिचान आइडेन्टिटीलाई चाहिँ गलत गर्यो क्या, गलत बुझाइ भयो।
गलत बुझाइ भयो। यो बुझाइ कोबाट भयो? नेताबाट भयो, भनौँ न नेतृत्व गर्ने टोलीबाट भयो, या आम पब्लिकबाट भयो, या चाहिँ गलत कुरा सम्प्रेषण के भयो, कोबाट भयो यस्तो खालको चाहिँ?
यो मैले चाहिँ अब यसरी बुझ्दै जाँदाखेरि जो हाम्रो संविधानमै छ, संविधानमै छ, यसमा गलत व्याख्या भएको छ हैन।
हजुर हजुर
जस्तो अब धर्म निरपेक्ष भनेको छ, सबै धर्मलाई चाहिँ बराबरको मान सम्मान भनिरहेछ, तर हाम्रो पनि त धर्म छ नि त, हाम्रो किराँत धर्म छ।
हजुर
कसैको युमा होला, कसैले के भन्छ तपाईँको बुद्ध मानेको होला, उसलाई पनि बराबर टाइपले हेरोस्। मैले अघि नै तपाईँलाई भन्थेँ आइडेन्टिटीमा चाहिँ किन हामीलाई यस्तो गर्यो भन्दाखेरि उहाँले आइडेन्टिटीलाई चाहिँ जातिवादी मिनिङ नबुझेको हो कि उहाँहरूले आइडेन्टिटीको। जस्तै अब पत्रकार हुनुहुन्छ तपाईँ पत्रकार भनेर कसरी थाहा पाउने भन्दा तपाईँसित आइडेन्टिटी कार्ड हुन्छ होइन।
हजुर
तपाईँ जातिवादी भए त आइडेन्टिटी कार्ड हुने छैन नि त।
हजुर
जाति ऊ भनेको त यसलाई कसरी चिन्ने, पहिचान भनेको जस्तै धरान सरकारले के बाँडेको छ भन्दा परिचय पत्र बाँडिरहेछ, नयाँ बाँडेछ नि, त्यो पनि त आइडेन्टिटी हो।
हजुर
परिचय भनेको इङ्ग्लिसमा के हो त? आइडेन्टिटी हो। आफूले चाहिँ आइडेन्टिटी बाँड्ने, अनि हामीलाई चाहिँ जातिवादी आइडेन्टिटीको कुरामा यिनीहरूले खेल्यो, हामी जात देश टुक्राउनु खोज्यो, त्यस्तो टाइपको चाहिँ भ्रम फैलिएको छ। यो भ्रम चाहिँ लाई चाहिँ अब चिर्न अब हाम्रो जो केन्द्रमा हुनुहुन्छ उहाँहरू लागि पर्नु भएको छ, लगोस् त्यो गरोस् पनि होइन। प्रदेश नम्बर 1 को नाम कोशी चाहिँ हुनु हुँदैन भन्ने माग हाम्रो छ, भोलि पनि रहनेछ।
कोशी हुनु हुँदैन भने के चाहिँ हुनु पर्ला त?
यसको नाम अब पहिचानको आधारितमा आउँछ।
पहिचानको आधारमा के चाहिँ होला त? उत्कृष्ट नाम के चाहिँ होला त? ल
उत्कृष्ट नाम अब हामीले यसै भन्न अहिले के जुर्ला भन्न सकिएको छैन।
के जुर्ला त?
यो चाहिँ अब सबै समुदायलाई बसाएर होइन एउटा विकल्पमा आउनुपर्छ, तर पहिला विकल्पमा आउनुपर्छ।
हो अब हो विकल्प खै त? करणजी तपाईँलाई म एकैछिन रोकेँ।
हजुर
मसँग मोटरसाइकल छ, मैले मोटरसाइकल बेचेँ। भने त्यहाँ केही त योजना होला नि त, र न बेच्छु, योजना नभइकन बेच्दिनँ, कन्फर्म कुरा।
हो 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 बेचिएन, कन्फर्म कुरा हो।
तपाईँ मान्नुभयो नि यो कुरा? भनेपछि तपाईँले कोशी हटाउँदै हुनुहुन्छ पछि त विकल्पमा त के त होला नि त?
विकल्पमा छ,
के के छ सुनौ न।
तर जस्तै विकल्पमा हुँदाखेरि पनि तर यो नाम ल्याउँदाखेरि अरूलाई चाहिँ असर नहोस् कि भनेर सबैलाई राखेर, अब जस्तै किराँत प्रदेश होइन, किराँत लिम्बुवान प्रदेश, अब त्यसमा खम्बुवान पनि छ होइन, अब त्यसमा शेर्पालुङहरू पनि हुनुहुन्छ है,
हजुर हजुर हजुर। अनि यो त पुरै यो विवाद भइगयो नि फेरि आफै उता फेरि कोचहरू फेरि
होइन विवाद हुँदैन। त्यही भएर त्यही भएर मैले भनेको कोच छ, सुन्नु, कोच धिमाल मेचे उहाँहरू त किराँतमा एडजस्ट भइहाल्नुहुन्छ, किनकि उहाँहरू आफै किराँती हो भने किराँती भनेर हुन्छ।
सबै
अब खम्बुवान लिम्बुवान र किराँत र शेर्पालुङ कसरी जाने कुरा यो त अब उहाँ बृहत टेबल टकमै नै उयो हुन्छ, हुँदैछ, उहाँहरू भित्रभित्र हुन्छ।
अहिलेसम्म भइसकेको छैन। कहिले हुन्छ त यो? विकल्प सहित जानुहोस् न करणजी, तपाईँहरू विकल्प लिएर जानुहोस् न, विकल्प लिएर जानुहोस्।
तर पहिला होइन, पहिला त्यो कुरा एकदम सही हो, तर पहिला त कोसी हटाउनु पर्यो, त्यो हटेपछि त त्यो खाली ठाउँमा लेख्ने हो त, अब त्यो खाली ठाउँै बनिएको छैन।
होइन, त्यसको लागि त खाल्टामा लेखिहाल्नु पर्यो नि त, खाली राखिराखेर त हुँदैन नि त।
हो, तपाईँको कुरा एकदम सही हो, तर जो नाम आउँछ सबैको चाहिँ सहमति हुनुपर्छ। अब मैले किराँत मात्रै हुनुपर्छ भनेर पनि भएन, लिम्बुवान मात्रै हुनुपर्छ भनेर पनि भएन, खम्बुवान मात्रै हुनुपर्छ भनेर पनि भएन, सबैलाई राखेर चाहिँ के आउँदा बेस्टलाई चाहिँ हामीले चाहिँ राख्नुपर्ने, त्यसलाई राख्नुपर्ने, बढाइन्छ, कसैको चित्त नदुख्ने टाइपले।
भनेपछि जे बेस्ट आउँछ त्यसलाई चाहिँ हामीले त्यहाँ अगाडि बढाइन्छ। ल ठिकै छ। अघि तपाईँले हजुर ठिकै छ, अघि तपाईँले संविधानको कुरा ल्याउनु भएको थियो होइन?
हजुर
संविधानमा चाहिँ मौलिक नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हक र कर्तव्य भन्ने कुराहरू छ, त्यो भित्र रहेको तपाईँले धर्मनिरपेक्षताको कुरा निकाल्नु भएको थियो।
छ हो।
धर्मनिरपेक्षताको कुरामा कुन कुरामा चाहिँ तपाईँलाई चाहिँ तपाईँहरू चाहिँ भनौँ न पहिचानवादीहरूलाई चित्त नबुझेको कुरा के हो?
त्यसमा चाहिँ के छ भने अन्तिममा चाहिँ गएर उहाँले सनातन धर्म भनेर त्यो बिट मार्नु भएको छ क्या।
फेरि स्पष्ट हो, अघि तपाईँले ल्याउनु भएन होइन?
त्यो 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 भन्दाखेरि चाहिँ त्यसले चाहिँ भन्दाखेरि अन्तिममा हामीले सबै छोडेर पनि मान्नुपर्ने चाहिँ सनातन धर्मलाई चाहिँ सनातनी नै हुनुपर्ने भनेर त्यो बुँदाहरूसित नै हो असहमति, पुरै संविधानसित होइन, बुँदाहरूसित
सनातन धर्म ल त्यो के लु, त्यसले के असर पार्यो? सनातनी नै हुनुपर्ने भयो भनेपछि त्यो बुँदाले के गर्यो भन्दाखेरि चाहिँ नेपालमा रहेका आम जनजातिहरूको सांस्कृतिक अधिकारलाई वञ्चित गर्यो हो।
वञ्चित गर्यो। अब जस्तै हाम्रो किराँत हो, लिम्बूहरूले केही मान्ला, युमा मान्ला, बुद्धिस्ट मान्ला, क्रिस्चियन होला, यहाँ हाम्रो के भन्छ केही पर्सेन्टहरू मुस्लिम पनि हुनुहुन्छ, तर उनीहरू सबैलाई चाहिँ पाखा लाउँदै अन्तिममा चाहिँ सनातनी चाहिँ हुनुपर्छ भनेर त्यसको मात्रै एक प्रकारको विमति हो। सनातनी पनि होस्, हिन्दू पनि होस्, हामीलाई त्यसमा दुःख छैन, आपत्ति छैन, तर सबैको चाहिँ आओस्, किराँत पनि आओस्, मुस्लिम पनि आओस् होइन, के बुद्धिस्ट पनि आओस्, क्रिस्चियन पनि आओस्, सबैलाई चाहिँ व्यवहार।
आपत्ति छैन।
जस्तै मैले भने नि सर, अब जस्तै हाम्रो यहाँ धरानमा पिण्डेश्वरी चोकमा के छ त भन्दा संस्कृतको विश्वविद्यालय छ है, राम्रो कुरा हो, होस्, अझै बढेर जाओस्।
हजुर
तर संस्कृतको विद्यालय खोल्दा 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 पनि हाम्रो पनि विश्वविद्यालय खोलियोस्, हामीलाई पनि पढ्ने मौका पाइयोस् हाम्रो भाषा होइन।
हजुर। अब भविष्यमा के के छ योजना पहिचानवादीहरूको, के के छ, के के गर्ने, कसरी बढ्ने भन्ने कुराहरू के के छ, कसरी जान्छ अब?
अब मैले हेऱ्यौँ, हामीले तपाईँले देखिहाल्नुभयो, प्रदेशको नाम कोशी राख्ने बित्तिकै हामी आन्दोलनमा हुमिहाल्यौँ। हाम्रा साथी मर्यो, लाजेहाङ खसेर जानुभयो, शहीद हुनुभयो, एकजनाको घोडामा गोली लाग्यो, उहाँ अझै घाइते हुनुहुन्छ होइन।
लाजा
अब हामीले आँसु ग्यास, अब त्यो अगडम बगडम त्यो कति कति भयो, थुप्रै भयो होइन, त्यो भयो।
थुप्रो भयो।
यो भनेको चाहिँ एक प्रकारको आन्दोलन भयो, तर यसले चाहिँ समाधान नल्याउने रहेछ सर।
हो,
या त बुलेटै बोकेर जानु पर्यो, जस्तै
फलामले नै काट्छ भने जस्तै
यो जस्तै बुलेटै बोकेर जस्तै नागाल्यान्डतिर छ एनएससिएन आइएमके होइन, त्यो उनीहरू जस्तै बुलेट ल्याएर प्यारलल सरकार चलाउनु पर्यो, या त ब्यालेटमा जानु पर्यो, या त ब्यालेटमा जानु।
ब्यालेटमा जान्छ। तपाईँहरू कुन रोज्दै हुनुहुन्छ? बुलेट रोज्दै हुनुहुन्छ कि ब्यालेट रोज्दै हुनुहुन्छ?
हामी त होइन, हामी त ब्यालेटमै जान्छौँ, जानै पर्छ।
ब्यालेटमै जान्छ।
किनभने मेरो विचारमा होइन, हिजो धरानमा द्वन्द्व हेर्नुभयो भने त्यो चाबी केसमा द्वन्द्व हुन आँट्दाखेरि पनि बिचमा गएर मैले यहाँ चाहिँ दाजुभाइ लड्नु हुँदैन भनेको मान्छे हो। आफ्नै मान्छेलाई कुटाकुट गरेर मारामार गरेर फाइदा हुने केही छैन। केही छ त सर भन्नुहोस् त? केही छैन। म चाहिँ बुलेटको तर्फ जाँदिनँ होइन, ब्यालेटमा जानुपर्छ। अब आउने 84मा प्रदेश नम्बर 1बाट होइन सबै सांसद जसले चाहिँ चाहन्छ कि पहिचानको नाममा चाहिँ प्रदेश नम्बर 1को नाम हुनुपर्छ, उहाँहरूले चाहिँ उहाँहरूलाई जिताउनुपर्छ। जस्तै इलाम 2मा भएको थियो दगन
त्यसो त 82% सांसद त फेरि हाम्रो जनजातिकै छन् त, पहिचानवादी टिमकै छन् त, खै बुझिया छैन नि त, फेरि पनि हालत त उही होला फेरि
होइन, उहाँलाई चलाउनु छ छ छ होइन, त्यो त्यो
होइन। बहुमत त पहिचानवादी टोलीबाटै छन् नि त, जहाँ जहाँबाट तपाईँले भन्दै हुनुहुन्छ वंशगद्दार घोषणा गर्नुभयो, के के गर्नुभयो, थुप्रै कुराहरू छ, काहीँ केही लागेन।
लागेन। तर उहाँहरूलाई जो उहाँ त यसो अहिले बुझ्दै आउँदा त उहाँहरू त रोबोट रहेछ क्या, जो इन्स्ट्रक्सन लेखेर होइन प्रोग्रामिङ गरेर पठायो उयोले प्रोग्रामरले, त्यो इन्स्ट्रक्सन अनुसार हाम्रो एकजना आदरणीय भनौँ न के भन्छ दाजुले के भनेको थियो, नाम नभनौँ चिन्छ, मैले भनेपछि चिन्छ, मैले के भन्छ हस्ताक्षर गर्नु पऱ्यो भने औँलाई काट्छु भनेको हो नि त, हिजोको दिनमा हस्ताक्षर गर्नुभयो नि त।
नाम भन्न मिल्दैन।
भन्दा त उहाँहरू त प्रोग्रामड हो क्या, अब प्री प्रोग्राम हो। जस्ट उहाँहरूले हाम्रो अनुहार देखायो, भोट बटुल्यो, अरू काम चाहिँ जो हुकुम आएका भन्ने त्यो रह्यो। त्यही कारणले तर ढकेन्द्र सिंह थेगिम जस्तो मान्छे अब प्रदेश नम्बर 1मा अहिले हाम्रो के भन्छ लावती, डाक्टर महेन्द्र लावतीजी हुनुहुन्छ, त्यस्तै थुप्रैजना जसले
डाक्टर महेन्द्र लावती आउँदै हुनुहुन्छ चुनावमा, 84मा आउनुहुन्छ?
आउनु पर्यो, आउनुहुन्छ, आउनुहुन्छ,
आउनुहुन्छ? तपाईँहरूको कुराकानी भइरहेछ?
कुराकानी भइरहेको छ, आउनु पर्यो।
ठिकै।
किन आउनु पर्यो भने उहाँ भनेको एकदम शिक्षित पनि हुनुहुन्छ। उहाँले युएसमा थाहा छ तपाईँले के भन्छ प्रोफेसर हुनुहुन्थ्यो। उहाँले पहिचानकै विषयमा थुप्रै ठाउँमा गएर उहाँले पढाउनु भएको छ होइन। आफै त्यो भएको कारणले हामीभन्दा धेरै नलेजेबल हाइली एजुकेटेड पर्सनलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मेरो पनि भनाइ छ।
भनेपछि अब तपाईँहरू पहिचानवादी साथीहरू अब द्वन्द्व, आतङ्क, हल्ला बन्द भन्दा पनि हामी ब्यालेटमै गएर त्यहीँबाट चाहिँ जितेर हामीहरूले कोशी नामलाई खारेजी गर्नतिर तपाईँहरू अग्रसर हुनुहुन्छ होइन?
हजुर, कुनै पनि हामी पहिचानको विषयमा या हाम्रो हक अधिकारको विषयमा लड्नुको लागि चाहिँ ब्यालेटै उत्तम हो। र तपाईँको मिडिया माध्यमबाट के भन्न चाहन्छु भने हामी जति पनि हुन्छौँ होइन, जसले चाहिँ हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो पहिचान जीवितै हुनुपर्छ भन्ने हुनुहुन्छ, यो 84मा चाहिँ त्यस्तो क्यान्डिडेट्सलाई चाहिँ जिताउनु पर्यो। तर उहाँ भ्रष्टाचारी हुनु भएन, फेरि देशको लागि पनि काम गर्नु पर्यो होइन, विकास पनि गर्नु पर्यो। त्यस्तो मान्छेलाई चाहिँ जिताउनु पर्छ भन्ने मेरो भनाइ हो।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद सर।
धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।